नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जमा 40 करोडको योजनामा लक्ष्य हस्पिटालिटी, बाँकेमा खोपको मात्रा पूरा नगर्ने बालबालिकाको संख्या 800, मुस्लिम समुदायका मात्रै 354 जना। निर्माण उद्योगमा आपतकाल घोषणा गरेर राहत दिन माग, लागु औषध सहित नेपालगञ्जमा 3 जना पक्राउ। नेपालगञ्जमा उपभोक्ता हित संरक्षण सम्बन्धी सचेतना कार्यक्रमको आयोजना, वस्तुहरूमा अधिकतम खुद्रा मूल्य अनिवार्य। र फत्तेवाल आँखा अस्पतालद्वारा 29 लाखभन्दा बढी बिरामीको उपचार, एमटी एरिना प्रथम खजुरा गोल्ड कप सुरु, गोर्खा बोइजको विजयी सुरुवात। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 1 गते मङ्गलबार। नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस र अधिकतम तापक्रम 36 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेशको पहाडी भूभाग लगायत देशका हिमाली भूभागमा केही बादल लाग्ने, बाँकी पहाडी भूभागमा थोरै बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। देशको हिमाली भूभागका थोरै स्थानहरूमा तथा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हस्पिटालिटी क्षेत्रमा पूर्वाधारका दृष्टिले निकै फड्को मारिरहेको नेपालगञ्जका लागि अर्को एउटा सुखद खबर रहेको छ। लक्ष्य हस्पिटालिटी एन्ड टुरिज्म प्रालीले नेपालगञ्जमा 40 करोड बढीको योजना कार्यान्वयन गर्न लागेको हो। लक्ष्य हस्पिटालिटीका अध्यक्ष कार्यकारी अध्यक्ष डाक्टर केशव श्रेष्ठका अनुसार पहिलो चरणको निर्माण प्रक्रिया अगाडि बढेको छ। यसै साता भूमि पूजन गरी इको रिसोर्ट निर्माण कार्य अगाडि बढाइएको छ। 3 महिनाभित्रै निर्माण कार्य सकेर चालु आर्थिक वर्षमै सफ्ट लन्चिङ योजना बनाइएको जानकारी दिँदै अध्यक्ष डाक्टर श्रेष्ठले दैनिक भन्नुभयो, त्यसका लागि पूर्वाधार निर्माणका सामग्रीहरू पनि इकोनोमिक हुनेछन्। डाक्टर श्रेष्ठले ठुल्ठुला महँगा पूर्वाधार बनाएर सेवाग्राहीलाई महँगो मूल्य पार्नभन्दा सस्तो तर आधुनिक पूर्वाधार निर्माण गरी उदाहरणीय रिसोर्ट बनाउन खोजिएको सङ्केत गर्नुभएको छ। तर सेवाको गुणस्तर भने स्तरीय र उच्च कोटिको नै हुनेछ। पहिलो चरणमा 15 कोठा सहितको वातावरण मैत्री रिसोर्ट निर्माण हुने जानकारी दिँदै उहाँले लक्ष्य हस्पिटालिटीका अध्यक्ष डाक्टर श्रेष्ठले भन्नुभयो, त्यसपछि सुरु हुनेछ हाम्रो अर्निङ होम कन्सेप्ट सहितको वृहत परियोजना। त्यसका लागि 44 कट्ठा जमिनमा 60वटा आकर्षक भवनहरू निर्माण गरिनेछ। 40 करोडको योजनामा लक्ष्य हस्पिटालिटी शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेमा खोपको मात्रा पूरा नगर्ने बालबालिकाको संख्या 800 छ। खोप ड्रप आउट संख्या ठूलो भएका कारण वैशाख महिनाभर खोजी गर्ने तयारी गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार गत आर्थिक वर्षमा जिल्लामा सबैभन्दा बढी ड्रप आउट मुस्लिम समुदायमा रहेका छन्। 354 जना बालबालिकाले खोपको मात्रा पूरा गरेनन्। त्यस्तै मधेसी समुदायका 189, दलितका 128, जनजाति समुदायका 57 रहेका छन्। यो सर्वेक्षणमा खोजेर पत्ता लागेको संख्या हो। 16 महिनादेखि 59 महिनासम्मका खोप पूरा नगरेका बालबालिकालाई लक्षित गरी खोप खोज पडताल अभियान सञ्चालन गर्ने स्वास्थ्य कार्यालय बाँकेका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीले बताउनु भएको छ। वैशाख महिनाभर नियमित खोप लगाउने, छुटेका बालबालिकालाई खोजेर खोप लगाउने हो। स्थानीय तहका सरकारवालाहरू उपस्थित पैरवी बैठकमा गिरीले भन्नुभयो, सबै लगेर छुटेकालाई खोजौँ र सबै लागेर छुटेकालाई खोजौँ र खोप लगाउँ। सरकारले वैशाख महिनालाई खोप महिनाका रूपमा मनाउने गर्दछ। वैशाखलाई सचेतना प्रवर्धन महिनाको रूपमा समेत मनाइन्छ। वैशाखको दोस्रो हप्तालाई खोप सप्ताहका रूपमा मनाउने गरिएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। बाँके निर्माण व्यवसायी सङ्घले अमेरिका र इरान बीचको युद्धका कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धन सामग्रीमा अत्यधिक एवं अप्रत्याशित मूल्यवृद्धि हुँदा निर्माण उद्योगहरू ठप्प हुने स्थितिमा निर्माण उद्योगमा आपतकाल घोषणा गरेर व्यवसायीलाई राहत दिन सरकारसँग माग गरेको छ। बाँके निर्माण व्यवसायी सङ्घले प्रेस विज्ञप्ति जारी गर्दै स्रोत सोतर्फ सरकारसहित सम्बन्धित सबै निकायको ध्यानाकर्षण गराएको हो। इन्धनजन्य सामग्रीहरूसहित निर्माण कार्यमा प्रयोग हुने सिमेन्ट, छड, ढुङ्गा लगायत निर्माण सामग्रीको समेत निरन्तर भइरहेको अप्रत्याशित एवं अत्यधिक मूल्यवृद्धि र अभावले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको जनाइएको छ। सङ्घका द्वितीय अध्यक्ष पूर्णबहादुर राणाद्वारा हस्ताक्षरित सो विज्ञप्ति मार्फत इन्धनसहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्यधिक मूल्यवृद्धि र उपलब्धताको अभावले निर्माण व्यवसायमा ठूलो आर्थिक भार परेको हुँदा निर्माण उद्योगमा आपतकाल घोषणा गरी व्यवसायीलाई अविलम्ब राहत दिन सङ्घले जोरदार माग गरेको छ। निर्माण उद्योगको विषम परिस्थितिको विषयमा निर्माण व्यवसायी महासङ्घको केन्द्रीय कार्यालयले पटक पटक नेपाल सरकार लगायतको निकायमा पहल गर्दा समेत समस्या समाधान हुन नसक्नु दुःखद भएको विज्ञप्तिमा जनाइएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले नेपालगञ्जबाट खबर लेख्नु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँके र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जबाट खटिएको संयुक्त प्रहरी टोलीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहा क्षेत्रमा चेक जाँच गर्ने क्रममा रोल्पा थवाङ गाउँपालिका 9 निवासी 27 वर्षीय किरण बुढालाई 100 ट्याब्लेट नाइट्रोजेपाम सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी बाँकेको कोहलपुर नगरपालिका 10 निवासी 24 वर्षीय सुदीप रैदासलाई खैरो हेरोइन जस्तै देखिने पदार्थ 11 ग्राम 700 मिलिग्राम सहित र डुडुवा गाउँपालिका 5 निवासी 32 वर्षीय हिरालाल सुनारलाई सोही प्रकारको पदार्थ 2 ग्राम 790 मिलिग्राम सहित पक्राउ गरिएको हो। पक्राउ परेकामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले उपभोक्ता हित संरक्षण सम्बन्धी सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको छ। सोमबार आयोजित उक्त कार्यक्रममा उपभोक्ता उद्योगी तथा व्यवसायीहरूलाई लक्षित गर्दै उपभोक्ता अधिकार, खाद्य स्वच्छता, गुणस्तर तथा कानुनी प्रक्रिया सम्बन्धी जानकारी प्रदान गरिएको हो। कार्यक्रममा विभिन्न उद्योग तथा व्यवसायीसँग सम्बन्धित प्रतिनिधिमूलक व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्रका व्यवसायीहरूको उपस्थिति रहेको कार्यक्रममा उपभोक्ता सचेतना अभिवृद्धि गर्ने उद्देश्य राखिएको आयोजकले जनाएको छ। कार्यक्रममा उपभोक्ताहरूले आफूले प्रयोग गर्ने वस्तु तथा सेवाका बारेमा जिज्ञासा राख्ने, प्रश्न गर्ने र जागरुक हुने बानीको विकास हुन आवश्यक रहेको औँल्याइएको थियो। कार्यक्रमको सहजीकरण खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय तथा उपभोक्ता हित संरक्षण मञ्च नेपालका प्रतिनिधिहरूले संयुक्त रूपमा गरेका थिए। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पैठारी गरिने वस्तुहरूमा अधिकतम खुद्रा मूल्य MRP अनिवार्य गर्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल समुद्रपार निकासी पैठारी सङ्घका प्रतिनिधिहरूबीच सोमबार भएको छलफलले उपभोक्ता हित संरक्षण तथा बजार व्यवस्थापनलाई थप पारदर्शी बनाउने उद्देश्यका साथ MRP अनिवार्य गर्ने निर्णय गरेको हो। छलफलको अधिकतम खुद्रा मूल्य अनिवार्य गर्ने विदेशबाट छलफलले अधिकतम खुद्रा मूल्य अनिवार्य गर्ने, विदेशबाट पैठारी गरी नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूको पैठारीकर्ताले अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य उल्लेख गर्नुपर्ने, साथै वस्तु बिक्री गर्दा अनिवार्य बिल बीजक जारी गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी कार्यान्वयनका लागि समय सीमा, पैठारीकर्ताहरूले आफूले पैठारी गरेका वा मौजात रहेका वस्तुहरू अनिवार्य रूपमा MRP उल्लेख गरी कार्यान्वयनमा ल्याउन मितिले 15 दिनको पूर्व तयारी समय प्रदान गर्ने तथा उक्त अवधि पश्चात बजार अनुगमनका क्रममा MRP उल्लेख नभएका वस्तु फेला परेमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाइने निर्णय समेत भएको जनाइएको छ। नेपाल नेत्रज्योति सङ्घ बाँके अन्तर्गत नेपालगञ्जमा सञ्चालनमा रहेको फतेवाल आँखा अस्पतालले हालसम्म 29 लाखभन्दा बढी आँखाका बिरामीको उपचार गरेको छ। नेपाल नेत्रज्योति सङ्घ बाँके शाखाका सभापति रतन कुमार टन्डनका अनुसार 2043 सालमा स्थापना भएको उक्त अस्पतालले 4 दशकको अवधिमा पश्चिम नेपाल तथा सीमावर्ती भारतीय जिल्लाका 29,29,563 आँखाको बिरामीको उपचार गरेको हो। उहाँका अनुसार सो अवधिमा 2,91,533 जनाको आँखाको शल्यक्रिया गरिएको छ भने अन्य बिरामीको आँखा परीक्षण गरी औषधि, चस्मा तथा आवश्यक परामर्श सेवा प्रदान गरिएको छ। पश्चिम नेपाल मात्र नभई सीमापारीका भारतीय जिल्लाहरूमा समेत परिचित रहेको सो अस्पतालमा उपचार गराउने मध्ये करिब आधा बिरामी भारतीय नागरिक रहेको नेपाल नेत्रज्योति संघ बाँके शाखाका सचिव शान्ति श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार गत आर्थिक वर्ष 2081-82 मात्रै 1,37,731 जनाको आँखा परीक्षण गरिएको तथा 9,788 जनाको आँखाको शल्यक्रिया गरिएको थियो। अस्पतालका प्रमुख स्वास्थ्य निर्देशक डाक्टर देवराज भारतीका अनुसार अस्पतालले आँखा सम्बन्धी सबै प्रकारका रोगहरूको परीक्षण तथा उपचार सेवा प्रदान गर्दै आएको छ। उहाँका अनुसार जलबिन्दुको शल्यक्रिया, न्यून दृष्टि परामर्श, मोतीबिन्दु शल्यक्रियापछि देखिने जालीको लेजर उपचार, फेको प्रविधिबाट मोतियाबिन्दु शल्यक्रिया तथा डेढो आँखाको प्रमुख शल्यक्रिया सेवा उपलब्ध रहेका छन्। यस्तै इट्रोपियन आँखामा मासु पलाउने समस्या, आँखाको नानी मर्मत, बालबालिकाको आँखा उपचार, बन्द अश्नु नलीको शल्यक्रिया तथा उपचार, दृष्टि पर्दा सम्बन्धी शल्यक्रिया तथा एभास्टिन एक्जसन सेवा लगायतका रेटिना र अकुलोप्लास्टिक सम्बन्धी विशिष्टकृत सेवाहरू पनि प्रदान गरिँदै आएको उहाँले बताउनु भएको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बाँकेको खजुरा गाउँपालिका 4 डी गाउँमा एमटी एरिना प्रथम खजुरा गोल्ड कप सुरु भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबको आयोजनामा गोल्ड कप सुरु भएको हो। प्रतियोगिताको हिजो अपराह्न खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले उद्घाटन गर्नुभएको हो। अध्यक्ष विकले गोल्ड कपलाई आगामी वर्षदेखि बजेटमै राखेर निरन्तरता दिइने बताउनुभयो। उहाँले युवाहरूको उत्साहलाई साकार पार्न स्थानीय सरकारले हातेमालो गरेको बताउनु भएको छ। क्लबका अध्यक्ष बालाराम खत्रीले करिब 50,000 दर्शकले प्रतियोगितामा खेल अवलोकन गर्ने अपेक्षा गरिएको बताउनुभयो। प्रतियोगितामा आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबसहित JBM football academy Lucknow, Kankrebihar club Surkhet, Four Brothers FC Nawalparasi, APF Kathmandu र नाइजेरियन जोन क्लब नाइजेरिया गरी 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेतालाई 7 लाख रुपियाँ र द्वितीयलाई 4 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। नकआउटका आधारमा खेलाइने उक्त प्रतियोगिता वैशाख 6 गतेसम्म चल्नेछ। प्रतियोगितामा करिब 60 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। उद्घाटन खेलमा Gorkha boys sports club Butwal र सङ्कटा स्पोर्ट्स क्लब काठमाडौँ बीच प्रतिस्पर्धा भएको छ। गोर्खा बोइजले सङ्कटालाई 1-0 गोलले हराउँदै गोर्खाले विजयी सुरुवात गरेको छ। विजयी भएसँगै गोर्खा बोइजले आफ्नो सेमिफाइनल यात्रा सुरक्षित गरेको छ। गोर्खाको तर्फबाट निराजन खत्रीले खेलको 14औं मिनटमा मात्र निर्णायक गोल गरेर टिमलाई जित दिलाउनु भएको थियो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। धनगढी जेसिसले आयोजना गर्दै आएको धनगढी दौडिन्छ कार्यक्रमको मिति यस वर्ष परिवर्तन गरिएको छ। हरेक वर्ष वैशाख 1 गते आयोजना गरिँदै आएको उक्त हाफ म्याराथन यस वर्ष भने वैशाख 18 गते आयोजना गर्ने निर्णय गरिएको हो। आइतबार धनगढीमा बसेको जेसिसको बोर्ड बैठकले कार्यक्रमको मिति परिवर्तन गर्ने निर्णय गरेको हो। बैठक धनगढी जेसिसका अध्यक्ष महेश्वर ओझाको अध्यक्षतामा सम्पन्न भएको थियो। यस धनगढी दौडिन्छ भन्ने मूल नारासहित आयोजना गरिने हाफ म्याराथनको मूल संयोजकको रूपमा दिपेश बोहरालाई चयन गरिएको छ। आयोजकका अनुसार तयारीलाई व्यवस्थित र प्रभावकारी बनाउन मिति परिवर्तन गरिएको हो। कार्यक्रम मार्फत स्वास्थ्य सचेतना अभिवृद्धि गर्नुका साथै खेलकुद संस्कृतिको प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। मिसन टुडेले खबर लेखेको छ। एथलेटिक्स खेलको विकास तथा खेलाडीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले प्रदेश खेलकुद परिषद लुम्बिनीको आयोजनामा आगामी वैशाख 12 गते प्रतियोगिता हुने भएको छ। एथलेटिक्स विधा अन्तर्गत आयोजना हुन थालेको उक्त प्रतियोगिताको विजेता महिला र पुरुष खेलाडीले झन्डै 80,000 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव तिरणदाज गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार द्वितीय र तृतीय हासिल गर्नेले क्रमशः 45,000 र 25,000 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्।
नयाँ वर्ष 2083 को अवसर पारेर सल्यानको कपुरकोट गाउँपालिकामा 3 दिने काफल मेला तथा वृहत मौलिक सांस्कृतिक उत्सव सुरु भएको छ। प्रतिनिधि सभा सदस्य रमेश कुमार मल्लले बाजागाजा तथा सांस्कृतिक र्यालीसहित उत्सवको उद्घाटन गर्नुभएको हो। उत्सवको पहिलो दिन विभिन्न वडाबाट आएका टोलीहरूले नौमती बाजासहित नाच तथा परम्परागत पैसरी नाच प्रस्तुत गरेका थिए। स्थानीय कला संस्कृति र वेशभूषा झल्काउने झाँकीहरूले कार्यक्रम स्थल आकर्षक बनेको थियो। उद्घाटन कार्यक्रममा बोल्दै सांसद मल्लले त्यस्ता उत्सवले स्थानीय पहिचान, कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। उहाँले लोपोन्मुख परम्परागत कला र संस्कृतिको पुनर्जीवन तथा नयाँ पुस्तामा यसको महत्त्वबारे जानकारी गराउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। 4 वर्ष अगाडि सम्झौता भएको सर्केगाड गाउँपालिकामा शिलान्यास भएर निर्माण सुरु भएको 15 शैय्याको अस्पतालको कामले यति बेला तीव्रता पाएको छ। यो हुम्लाको खबर हो। पटक पटकको म्याद थप र गाउँपालिकाले सम्झौता रद्द गर्नेसम्मको ताकिता दिएपछि निर्माण कम्पनीले असार मसान्तसम्म काम सम्पन्न गर्ने गरी निर्माणलाई तीव्रता दिएको हो। यता अर्को हुम्लाको खबर छ। सिमकोट हिल्सा सडकको लाङ्ना खण्डमा सिमकोट गाउँपालिका 7 डाँडा फैयाका स्थानीयवासीले 4 दिनदेखि सडक अवरुद्ध गरेका छन्। सो क्षेत्रमा सडक निर्माणका क्रममा चट्टान विस्फोट गर्दा खसेको ढुङ्गाले सामुदायिक वनमा क्षति पुर्याएको भन्दै स्थानीयले सडक अवरुद्ध गरेका हुन्। पश्चिम डायरीमा अब सम्पादकीय। आजदेखि 2083 प्रारम्भ भएको छ। मुलुक एउटा विशिष्ट परिस्थितिमा अगाडि बढिरहेको बेला नयाँ वर्षको उत्साह र अपेक्षा बेग्लै छ। नयाँ वर्षको आगमनसँगै देशभर नयाँ आशा, नयाँ उत्साह र नयाँ सङ्कल्प पलाएको छ। समय फेरिन्छ, पात्रो फेरिन्छ, तर जनताको चाहना भने उही रहन्छ, स्थायित्व, समृद्धि र सम्मानजनक जीवन। अहिले बनेको बलियो सरकारप्रति जनताको अपेक्षा पनि यही हो कि यसले देशलाई सही दिशामा अघि बढाउनेछ। यो अपेक्षा सम्बोधन गर्ने दायित्वबाट सरकार कञ्चित विचलित नहोस् भन्ने कामना आजै र अहिलेबाटै सबैले गरेका छन्। दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा नयाँ वर्षसँगै पलाएका आशा शीर्षकमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जमा 40 करोडको योजनामा लक्ष्य हस्पिटालिटी, बाँकेमा खोपको मात्रा पूरा नगर्ने बालबालिकाको संख्या 800, मुस्लिम समुदायका मात्रै 354 जना। निर्माण उद्योगमा आपतकाल घोषणा गरेर राहत दिन माग, लागु औषध सहित नेपालगञ्जमा 3 जना पक्राउ। नेपालगञ्जमा उपभोक्ता हित संरक्षण सम्बन्धी सचेतना कार्यक्रमको आयोजना, वस्तुहरूमा अधिकतम खुद्रा मूल्य अनिवार्य। र फत्तेवाल आँखा अस्पतालद्वारा 29 लाखभन्दा बढी बिरामीको उपचार, एमटी एरिना प्रथम खजुरा गोल्ड कप सुरु, गोर्खा बोइजको विजयी सुरुवात। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज वैशाख 1 गते मङ्गलबार 14 अप्रेलका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।